Hello everyone, good morning. Namsyang Rai चाहिँ 71 डेज पुग्नुभयो आजबाट। अनि नामस्याङ 70 डेज पुगेको भिडियो चाहिँ युट्युबमा गइसक्यो। यहाँदेखि चाहिँ हाम्रो नयाँ भिडियो हुनेवाला छ। Hello everyone, welcome back again. मेरो नाम चाहिँ हो नामस्याङ राई। तपाईँहरूलाई स्वागत छ मेरो आमाको भ्लगमा। मेरो छोराको पोज के गर्दैछ यहाँ? खुट्टा चलाउँदै हुनुहुन्छ हो। अनि त्यस पछाडिबाट हेर त, ओके ओके ओके। अनि मेरो आमाको भ्लगमा हजुरहरूलाई welcome छ सबैजनालाई। यो भिडियो चाहिँ मेरो आमाको फर्स्ट भिडियो हुँदैछ 71 डेजको, होइन छोरा? अब तपाईँहरूलाई म फेरि यो भिडियो चाहिँ 1 विकमा दिइहाल्नेछु। म चाहिँ गुड बोय हुँदैछु। नामस्याङ राई हो म नि, म नामस्याङ राई हो। मेरो आपा जर्मन जानुभएको छ। मेरो आपा छिट्टै आउनुहुन्छ मलाई बोक्नुलाई। म चाहिँ अहिले आमा र फुपूसँग बसेछु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै छन्, सन्चै हुनुहुन्छ? मेरो छोराको पोज यहाँ फेरि गर त, फेरि गरिदेऊ त, फेरि गरिदेऊ त डल्ले। I love you Namsu. हेर त उसको हातले कन्याएर कन्याएर कस्तो डल्ले भएको छ नि, ब्याड बोय भएको छ क्या। म चाहिँ अहिले सोफामा बसिरहेको छु। गुड बोय भएर एकछिन सुति गएँ। अनि मैले आमालाई काम गर्नु दिएको एकछिन, सरसफाइ गर्नु दिएको एकछिन भनिदेऊ न। म चाहिँ डल्लो पर्दैछु, डल्लो यहाँ डल्लो पर्दैछ नामस्याङ राई। अहिले एकछिनमा भिडियो गरौँ ल, अहिले यति नै सानो। Okay okay okay. Namsyang Rai चाहिँ टमी टाइम गर्दै हुनुहुन्छ। अघि उहाँको फुपूले पनि टमी टाइम त गराउनु भएको होला, फेरि टमी टाइम गर्दैछ। छोरा तिम्रो सिप चाहिँ फेभरेट होला, म सिपसँग राखिदिन्छु ल साइडमा। ओके ल, नामस्याङको सिप पनि त्यहाँ छ, रोजिना माइजूले ल्याइदिनु भएको सिप। वेल डन छोरा। अहिले त कति धेरै टाउको उठाउने भएको छ मेरो छोरा। ल तिमीलाई सिप राखिदिन्छु ल, भेडालाई तिमी राखिदिन्छु ल। के भयो हात त रातो न रातो भइसक्यो त, टाउको त उठाएको उठाएकै छ त छोराले। ए टिभी पो हेर्दै गरेको आनन्दसँगले सानो त टिभीमा पो छ त आँखा त। आची नहाँस्ने अरे, नबोल्ने अरे त्यो हात। ल उसा ल, वेल डन सानो। 1 मिनट भइसक्यो नि, 2 मिनट गरिदिने, 2 मिनट गरिदिने हो। बल्ल त्यो पनि अर्को हात पनि उठायो। नामस्याङलाई चाहिँ कम्ता गफ गर्नु मन लाग्दैन नि। अहिले भर्खर आची गरेर पनि बसेको होइन हामी, आची गरेर पुछेर बसेको मान्छे दिनभरिमा 10वटा प्याम्पर्स भराउने अनि ल्याङ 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 गर्ने। एकछिन आमालाई बस्नु देऊ न। तिमी त तिम्रो यहाँ छ सिपसँग बस्छ तिमी, यहाँ सिप राखिदिएको छु, यहाँ राखिदिन्छु ल। ल्याङ ल्याङ गरेको गरेकै चुप लागि बस्नु पर्दैन नक्कले। अब चुप लाग हस् ल। तिमी दुईचोटि सुतिसक्यौ त, 2 टाइम्स न्याप लिइसक्यो मान्छेले, अब के चाहिँ गर्नु त? बस्नु देऊ न एकछिन, तिमी निर बसेको म। ल एकछिन एकछिन एकछिन, ओके एकछिन। यो 71 डेज भन्दा झन् पो नक्कले नक्कले हुँदैछ त। It's okay okay ल, हस् हस् यति अहिले ल। नामस्याङ राई चाहिँ वाकिङ जानु रेडी हुँदैछ आज होइन? अब जाने होइन, फुपूले म्युजिक लगाइदिइसक्नु भएको छ नि। अब पर पुगेर भेटौँ है सानो, हस् ओके। अहिले यति नै निस्किनु खोज्दैछ नामस्याङ राई, एकछिनमा भेट्ने होला हामी। अहिले चाहिँ हामी इभिनिङ वाक हिँड्दैछौँ। म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु। हेर्नुहोस् छाया मात्रै अग्लो छ यहाँ, ठुलो यता।
म
तपाईँ त झन् अग्लो।
हेलो नमस्ते एभ्रिबडी।
अह
हामी चाहिँ आज पनि फेरि इभिनिङ स्लिप हिँडेको। आजको वेदर यस्तो बवाल छ युकेको, तर दिउँसो चाहिँ गर्मी हुन्छ, इभिनिङ टाइममा चाहिँ पर्फेक्ट।
थिएन भाइ। आज कति हो टेम्परेचर? 23 मात्रै थियो ठुलो।
ए हो र, कस्तो गर्मी भएर हामी त्यो माथि रुखको फेदमा बस्ने।
हजुर घाम लागेर क्या। दिउँसो चाहिँ अलिकति 23 थियो, आज चाहिँ अहिले चाहिँ खै I don't know temperature चाहिँ कति छ थाहा छैन। हामी चाहिँ वाकिङ हिँडेको, नामस्याङ राई चाहिँ सुति जानुभएको छ, चिलै छ, त्यही भएर त नि वाकिङ हिँड्नु जाऊँ भनेको त।
एकदम चिल छ वेदर आजको।
हेरौँ त नामस्याङलाई देखाउँछु म।
इन्द्रेणीको रङ्गमा पनि देखेछु तिमीलाई आँसु झर्दिन
ऊ ब्ल्याङ्केटहरू सुतिरहनु भएको छ। यस्तो छ यहाँ। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै यता आइपुग्यौँ। ओ my God, मेरो कपाल हेर्नुहोस्।
बाँच्नेछु म अब यहाँ एक्लै।
नामस्याङ चाहिँ यता, मेरो ठुली नन्दा यता, अनि म चाहिँ यता। यस्तो भइरहेको छ हाम्रो इभिनिङ वाक। हामी चाहिँ इभिनिङ वाक चाहिँ हप्तामा चाहिँ 3 चोटि जस्तो चाहिँ हिँड्छौँ, कहिल्यै रेगुलर चाहिँ भएको छैन हाम्रो। यस्तै भइरहेको छ। अनि आज चाहिँ के भन्छ अरे, भोलि चाहिँ हाम्रो नम्बरी भेला हो एभ्री वान।
कभी खुसी कभी गम।
अनि मलाई कस्तो धेरै मिस भइरहेको छ नम्बरी भेलामा जान नपाएर योचोटि चाहिँ, किन भन्दा
मोस्ट इम्पोर्टेन्टली चाहिँ होइन भाउजू, के चाहिँ मिस भएको छ तपाईँलाई नम्बर बेला?
मलाई सबै नम्बर्नीहरूसँग भेट्ने, गफ गर्ने, हल्ला गर्ने अनि रक्सी खाने, त्यति मलाई मिस भएको छ।
वाउ, त्यसमध्येबाट पनि रक्सी खाने चाहिँ मोस्ट हो कि?
रक्सी होइन, म त्यस्तो होइन, drunker people in the world होइन।
आहा,
यस्तो भइरहेछ। नम्बर्नीहरू, नम्बरी दाईहरूलाई धेरै धेरै सम्झना। अब योचोटि यस्तै भइहाल्यो, नेक्स्ट इयर चाहिँ पक्का नम्बरी भेला रमाइलो मान्नुपर्छ। हेर्दा ठुली, म यसरी भ्लग त राम्रो देख्दो रहेछ नि त, तर किन भन्दा मेरो हात चाहिँ गल्दो रहेछ।
राम्रो देख्छ त नि।
यस्तो भइरहेको छ। अहिले चाहिँ बेलुकाको सर्लक्कसँगले 8 बज्न आँटेको छ।
मान्छे पातली भयो भने हात चाहिँ मोटै हुन्छ।
ल के भन्ने भन्नु नि त मेरो भ्लगमा ठुली,
तपाईँको भ्लगमा जो कोही मेरो भाउजूको भ्लगमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र हेरिदिइरहनु भएको छ। I think enjoy पनि गरिरहनु भएको छ होला। नयाँ नयाँ कन्टेन्टहरू चाहिँ बबाल बबाल आइरहेछ रिलेटेड टु नामस्याङ। अनि आगामी डेजहरूमा पनि राम्रो राम्रो कन्टेन्ट्सहरू आउँछ भन्ने मलाई लागिरहेको छ।
त्यस्तो केही हालेको छैन हौ नि। लै
अनि त्यही हो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद वान्स अगेन। अनि अरू त के भन्नु,
के भन्नु छैन। आजको दिनसम्म तपाईँलाई युके बस्दाको कस्तो फिल भइरहेछ, experience?
experience I am so grateful. अनि त्यसपछि एकदमै रमाइलो पनि भइरहेछ। अनि नयाँ इन्भाइरोमेन्टमा एडजस्ट म कति पर्सेन्ट भयो जस्तो लाग्छ तपाईँलाई?
पर्सेन्ट त्यही 50।
ओ 50% एडजस्ट भएछु।
पछाडि गाडी आउँदैछ।
अब अझै पनि एडजस्ट हुन समय लाग्छ, त्यो त सबैलाई हो।
अझै हामीसँग 2.5 मन्थ छ नि त बाँकी, त्यति बेलासम्म त भइसक्नुहुन्छ।
त्यतिखेरसम्म प्रोभाब्ली म 70 to 80% adjust भइसक्छु होला।
अनि पछि युके आउनुपर्छ अनि 100%।
Good luck to me.
Namsyang राईको गुड मर्निङ हुँदैछ है अब चाहिँ। नामस्याङ राईको चाहिँ गुड मर्निङ भयो। फुपूरामा चाहिँ यता हिँडेर आइपुग्यौँ। यो चाहिँ सार्जनको, यहाँ सार्जनको ब्लकमा आइपुग्यौँ हामी चाहिँ। यहाँ यता छौँ हामी। 2 किलोमिटर हिँड्यौँ होला ठुली।
More than होला नि है।
तपाईँ त आज त 5 भन्दा धेरै हुन्छ अघिसम्म नामस्याङसँग हिँडेको।
म त आज भयङ्कर हिँडेछु।
नामस्याङ राई चाहिँ मुख छोप्दै हुनुहुन्छ त्यहाँ।
नाम्चीको लागि मैले खुन पसिने एक गरिदिउँ।
अनुहार हेर्नु त के बनाइरहेछ।
खुन पसिने एक गर्दा करा हो कि
71 डेजमा नामस्याङ राई इभिनिङ वाक जानुभयो। अब आइरहनु 72 डेजमा आउनुहुन्छ आउनुहुन्न थाहा छैन।
नाक कत्रो पारेको।
यस्तो छ हाम्रो बस्ने ठाउँहरू चाहिँ। मैले तपाईँहरूलाई लगभग देखाइसकेँ बुलफोर्डको क्याम्प चाहिँ यस्तो छ। मेरो ठुली नन्द यता के गर्ने होला। म चाहिँ नम्बरी भेलामा सर्लक्कसँगले एकछिन गएर 1 घन्टा गएर 2 घन्टा गएर इन्जोय गरेर आउने, नजिक भएको भए चाहिँ 100% म जाने थिएँ। के गर्नु, म जानु आउनु पाइनँ। मेरो नम्बर्नीहरू धेरै धेरै सम्झना। अब यो इयर्स त्यस्तै भइहाल्यो, मेरो छोरा सानो छ, अर्को इयर्स चाहिँ धमाका इन्जोय गर्नुपर्छ। अर्को इयर्स फेरि कतिजना नम्बर्नीहरू नआउनु हुने हो त्यो चाहिँ थाहा छैन। ठिकै छ, यस्तै छ है मेरो नम्बर्नीहरू, नम्बरी दाईहरू सबैजना इन्जोय गर्नुहोस् होला। 2026को नम्बरी भेला यस्तै भयो। मेरो बुढा पनि जर्मन जानुभएको छ यसपाला, आउनु पाएनौँ, के गर्नु। तपाईँहरूको नामस्याङ राई चाहिँ वाकिङबाट आउनुभयो अनि अहिले चाहिँ रुँदै हुनुहुन्छ। अहिले यस्तो खतरा मलाई यहाँ रुँदै हुनुहुन्थ्यो अनि अहिले चाहिँ चुप लागेर बस्नुभएको छ एकछिन। यस्तो छ मेरो छोरा चाहिँ, क्यामेरा निकाल्नुपर्छ एकछिन रुँदैन। उसले बुबु पनि खाएको छैन नि, बुबु पनि खाएको छैन, बुबु खाने बेला चाहिँ रिसाउँछ, बुबु टोक्ने भएको छ आजदेखि। अब तपाईँहरूलाई भोलि 72 डेजमा भेट्छौँ हामी। आज खासै धेरै भिडियो नबनाउने, योभन्दा हामीले एकदम धेरै भिडियो बनाइसकेको छौँ। अहिले चाहिँ टन्न वाकिङबाट आएको, मेरो छोराको यहाँ सुसु पनि अलिअलि भरिएछ। नामस्याङ राई चाहिँ रातिको 2 बजे बुबु खाएर खेल्दै हुनुहुन्छ। अनि नामस्याङ राईले चाहिँ यो सबै बुबु मेरो पम्प गरेको, अनि 260 ml आएको थियो। नामस्याङ राईले चाहिँ यति खाइदिनु भयो। धेरै धेरै धन्यवाद ल छोरा तिमीलाई। अब मैले थाहा पाएँ तिमीलाई कसरी बुबु दिनुपर्ने रहेछ भनेर। भन ल, यति धेरै खाइदियो नि आज त मेरो छोराले भोकको बेलामा। अनि खेल्नु थाल्यो। अब सुत्नुपर्छ हस्, लुगा फेरेको नि त नि, अब सुत्ने ल। ओके, गुड जब छोरा, यति खानु त नि पास हो नि त नि हो। यति खाएपछि त आमालाई केही चाहिँदैन, केही चाहिँदैन आमालाई। ओके कुखुरा, अब सुत्नुपर्छ हस्। Hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ नामस्याङ र आमाको भ्लगमा। आजबाट म 72 डेज पुगेँ, 72 डेज पुगिसक्नु भएको छ नामस्याङ राई। अनि अहिले चाहिँ 7 बज्यो, बुबु खानु उठ्नु भएको हो। अनि बुबु खाएर फेरि खेल्नु थाल्नुभयो नामस्याङ राई। अब सुत्नुहुन्छ होइन? सपनामा के आयो त? 72 डेज हुँदाखेरि सपनामा के आयो मेरो नामस्याङ राईको? त्यसो नगर्नु बाबा, हातमा मुखमा नलाउ न त्यसरी। के आयो भनिदेऊ न त एकचोटि, यसो निकालेर भनिदेऊ न त। के आयो सपनामा? के आयो सपनामा? सपनामा के आयो? गुड बोय हुनु पर्दैन, यसरी बल गरेर अनुहार कोतार्नु पर्छ होइन? पर्छ होइन? गुड बोय, सुतौँ ल। हस्, अब तिमी र म सुतौँ एकछिन। राई, नामस्याङ राई, नामस्याङ राई जस्तो छ पारा। नामस्याङ राई के छ पारा? लल सलाम कमरेड, लल सलाम कमरेड। उठेको? अब नसुत्नु। कमरेडलाई कसले हौ यस्तो? आची नगर्ने, टमी टाइम गरौँ न त ल। हस्, वान टाइम टमी टाइम गर्ने हो अहिले चाहिँ। ओके हस्, ल अहिले तिमी टमी टाइम गर्ने फर्स्टमा। हस्, अनि ल ओके नक्कले। ओके ओके, टमी टाइम फर्स्टमा। नामस्याङ भाइ चाहिँ अहिले टमी टाइम गर्दै हुनुहुन्छ। 72 डेजको चाहिँ फर्स्ट टमी टाइम हो अहिले चाहिँ यो। Good job, good job Namsyang Rai, Namsyang Rai. अनि यो हात यहाँ टेकेर त हुँदैन नि त राजा, यहाँ माथि नि त। आछि हेर त बल्लाको। यसरी त के टमी टाइम हुन्छ त हौ अल्छेमान? हुँदैन होला त्यसरी टमी टाइम मजाको हुँदैन नि। लु टमी टाइम हुँदैन, मजाले मजाले बस्नुहोस्। Well done, good job, good job, good job, well done सानो नामस्याङ राई। तिमी पुकुलुक्क लड्यो भने म के गर्नु?
पुक्लुका लड्यो भने चाहिँ म के गर्नु? पुक्लुका लड्यो भने म के गर्नुपर्ने? के गर्नु? वेल डन मेरो छोरा, अलरेडी 2 मिनट भयो नि त, 2 मिनट। गुड जब। आज चाहिँ 5 टाइम्स गर्नुपर्छ ल। नर्मल्ली नानीहरूलाई चाहिँ टमी टाइम चाहिँ दिनमा 5 to 6 time गर्नु भन्दो रहेछ। मैले पनि यसो हेर्दाखेरि थाहा पाएको। अनि म पनि मेरो छोरालाई टमी टाइम निकै गराउँछु आजकल चाहिँ। उसको आपाले हुँदाखेरि चाहिँ पान्डा पोज बोकेर नि टमी टाइम हुन्थ्यो होइन छोरा, अल्छे। अहिले चाहिँ यस्तो छ मेरो छोराको फर्स्ट सेसन चाहिँ सकियो, अब भरे गर्ने आज ल। Love you, love you. A tummy time गर्दा पनि आमालाई हेर्नुपर्छ जताको त्यतै। यस्तो छ पारा मेरो छोराको। माथि हेरेर सानो अब एक्साइटेड भएको, एक्साइटेड भएको, एक्साइटेड भएको। Yes, well done, good job छोरा, गुड जब। आज त आमा छोरा त 2 बजीदेखि सुतेको, 5 बजिसक्यो छोरो। अब नुहाऊँ ल, हस्, नुहाउनुपर्छ नि, घाम ताप्नु जाने ल। लभ you छोरा, लभ you छोरा। तिम्रो पापालाई I love you गरेको लुगा लगाएको आज पनि। अनि सपनामा के के आयो 3 घन्टा सुत्दाखेरि? केही आएन? ए गन्धे त सुतिगएको सुतिगएको गरेको होइन त। यहाँ खुट्टा फारेको फारेको हुनुहुन्छ, यहाँ खुट्टा फार्ने मान्छे। उसलाई आमा छेउमा सुत्नुपर्छ अनि ऊ पनि सुतेको सुतेकै नि। I love you. कपाल पनि उडिनु भएछ त, माथि माथि पुगेछ त कपाल पनि। अब हराएर गर्ने हस्। I love you Namsyang, I love you. नक्कले हेर त। नामस्याङ राई आज 72 डेजको भन्दा चाहिँ आमा छोरा दरै सुतियो। अनि अहिले चाहिँ मेरो छोरा यहाँ खेल्दै हुनुहुन्छ होइन। बेलुका भइसक्यो, अहिले चाहिँ 8 बजिसकेको छ छोरा। आज हामी वाकिङ पनि नगएको, लुगा यसरी बटार्नु हस् पुन्टुले। आज चाहिँ यति नै गरौँ ल, अहिले भरे ओछ्यानमा पुगेपछि अलिकति भिडियो बनाऊँ अनि यति नै हस्। राम राम राम। नामस्याङ राई चाहिँ भ्याइ नभए अहिले हात खाँदै हुनुहुन्छ। सुती जानुभएको थियो, म चाहिँ सुती जान्छ होला भनेर ब्रस गर्नु गएको त जुरुक्क उठ्नु भएछ। अब के गर्नु त उठेपछि होइन, केही त नगर्नु, यस्तै त होला नि। यसरी हात खाने अनि यसरी बस्ने होइन, होइन छोरा? आज तिमी 72 डेज भएको नि त, अनि गुड बोय भएर बसेको नि। हजुर भन न आमालाई। हजुर आमा, हजुर आमा, अब म सुत्छु, मेरो आँखा पनि झिमझिम हुँदैछ होइन सानो? कति क्युट हो नि मेरो छोरा त। आज दिउँसो ज्ञानी भएर सुतेको नि त आमा छोरा नि दिनभरि। अनि उठेर नुहाएको हामी। आज मेरो छोराले सावर गर्नुभएको, अनि खुट्टा चाहिँ के गर्नुभएको होला, जहिले यसो गर्नुहुन्छ त? त्यो खुट्टा चाहिँ के गर्नुभएको? त्यो खुट्टा चाहिँ के गर्नुभएको त्यसरी? यस्तो गर्नुभएको मेरो छोराले खुट्टा यसो गर्छ जहिले आजकल नि। यस्तो पो छ त ज्ञानी मान्छे त, यस्तो पो छ त नि। हामीले आपालाई धेरै मिस गरेको छौँ। आपा अब छिट्टै आउनुहुन्छ। आज आपा जानुभएको 3 नाइट्स भइसक्यो नि। आपा पनि छिट्टै आउँछ अनि तिमीलाई मजाले बोक्नुहुन्छ हस्। अनि तिमी गुड बोय भएर बस्नु, ओके? नक्कले बिसिजी भ्याक्सिन लाग्यो। हेर्नुहोस् त एभ्रीवान, हेर्नुहोस् त घाउ निको हुँदैछ यहाँ। मैले त नि दुईवटा फिलामा यहाँ हेर त, मेरो छोराको यहाँ र यहाँ फिलामा अनि यहाँ मुखमा के गरेको त, दुईवटामा भ्याक्सिन लगाएको। यहाँ चाहिँ ओरल भिटामिन खाएको नि त, त्यही भएर मेरो छोरा चाहिँ यस्तो मजबुत हुँदैछ। 2 महिनामा मेरो छोरा चाहिँ भक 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 हान्ने थाल्नु भइसकेको छ। थाहा छ कसलाई के थाहा? तिमीलाई के थाहा तिमी कति स्ट्रङ भइसकेछौ भनेर? छोरा यस्तो स्ट्रङ हुनुपर्छ हस्। यो लुगा त सानै छ त, किन ठुलो देखेको छ? स्ट्रङ हुनुपर्छ पछि। अनि यहाँ चाहिँ नि 7 नम्बरको सुज लाउने हो क्या आमाले पछि। ऐ यत्रो हुँदैन त यहाँ आमाको हात यत्रोमा तिमी ठ्याक्क अहिले भएछौ।
पछि चाहिँ 7 नम्बरको जुत्ता लाउँदाखेरि चाहिँ ओ मेरो आमाको त म हातमा खुट्टा अट्ने रहेछ, मेरो आमाको हातको हत्केलामा मेरो खुट्टा अट्ने रहेछ भन्नेको हुनुपर्छ त्यहाँ। अनि के गर्ने, छ्याप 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 पैसा कमाउने, राम्रो पढ्ने, अनि के गर्ने, आमालाई छ्याप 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 दिने। ओके ठिकै छ, नदिने भए पनि म माइन्ड गर्दिनँ, नदिने। ल ल आजलाई यति नै, अब भोलि 73 डेजमा भेटौँला। Good night everyone, I love you all, I love you all. नामस्याङले भन्नुभएको यो चाहिँ यहाँ सबै तपाईँहरूलाई। ओके है, आज चाहिँ नम्बरी भेलाको फर्स्ट डे हो छोरा। अनि अलिकति बोल्छु ल म। नम्बरी भेलाको चाहिँ फर्स्ट डे हो। अनि तिमी यो संसारमा आयौ नि त, अनि त्यस पछाडिबाट हामी एकदम खुसी भयौँ। अनि के भयो भन्दा जानु पाइएन, के गर्नु, तिमी सानो छौ, अनि ठुलो भएको भए त जाने थियो, तिमी सानो भएको कारणले जानु पाइएन। नेक्स्ट इयर नम्बरी भेलामा गएर कुद्नुपर्छ। ओके, सबै मामा माइजूलाई धेरै धेरै सम्झना। आजलाई यति नै, तपाईँहरू नम्बरी भेलामा इन्जोय गर्नुहोस् होला। नामस्याङ राईको तर्फबाट तपाईँहरूलाई I love you छ सबैजनालाई। ल bye bye, bye bye, bye bye, good night. Hello everyone, good morning, welcome to my mama's vlog. मेरो नाम हो नामस्याङ राई। आज चाहिँ म 73 डेजको भएँ। 73 डेजको भइसकेको नि छोरा मेरो आजदेखि नि, छोरा मेरो गुड मर्निङ भइसक्यो नि। के छ हौ? सपनामा के आयो नामस्याङ राई? के आयो सपनामा? त्यो न बाङ्गिन्छ भनेर मैले हालिदिएको आज, यता हालिदिन्छु ल। अनि किन बाङ्गेको बाङ्गेकै गर्नुहुन्छ त त्यसो भए? किन बाङ्गेको बाङ्गेकै गर्नुहुन्छ त्यसो भए? भनिदिनुहोस्। नामस्याङ राईको चाहिँ टमी टाइम यस्तो पो हुन्छ नि। यता हेर आमालाई, वेल डन। आमालाई हेर्नुहोस् न। नामस्याङ राई के छ त खबर? चल चल, good job, good job, good job. आँखामा है कोतार्नु भयो, गुड जब सानो। खोइ त, खोइ कहाँ, आफै आफै माथि हेरेको अरे। यता हेर, आमालाई हेर त, लु आमालाई हेर त, आमालाई हेर भनेको त, आमालाई हेर भनेको किन हेर्दैनौ? हजुर तल पुगेको यस्तो छ पारा। साह्रो परेछ नामस्याङ त, साह्रो परेछ नामस्याङ राई। हजुर नामस्याङ राई चाहिँ फाइनल्ली 2 मिनट गरिसक्नु भएको छ। तपाईँलाई एकदम धेरै बधाई छ मेरो छोरा, वेल डन मात्रै छ। यस्तो प्रगति गर्नुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ। आची पनि गर न, हिजो आची गरेको छैन त नि, अनि आची गरेको छैन त नि, नगर्ने? एक दिन आची नगरी बस्दाखेरि त पेट दुख्छ होला त नि। हजुर गल्यौ गल्यौ, ल ओके छ त। अहिले यति नै, भरे भेटौँला, अहिलेलाई यति नै। हस्। नामस्याङ चाहिँ मलाई यस्तो माथि हेर्छ, म कहाँ छु यता हेर। यस वेल डन छोरा। म तल बस्यो भने तलै हेर्ने, माथि बस्यो भने माथि नै हेर्ने। Good job, good job, good job. अब माथि जान्छ, हेर्नुहोस् है, हेर्छ कि हेर्दैन रहेछ। यता छु म, यता माथि। नामस्याङ, नामस्याङ, यस Namsyang, good boy, good boy. Namsyang Rai चाहिँ वाकिङ जाँदै हुनुहुन्छ आमा र फुपूसँग। उसको चाहिँ जहिले वाकिङ जाँदाखेरि यस्तै हुन्छ। कस्तो यहाँ हेर्दा त डल्लो पर्न थाल्यो नि, हेर्नु न यहाँ अस्ति सानो थियो, टाउको पनि नहुने भइसक्यो।
Change, evolution, evolution of
अहिले त पेट पनि पुक्लुक्क लागेर मेरो छोराको ठुलो न ठुलो भइसक्नु भयो, अर्कै देखिन्छ। उसलाई सुत्दाखेरि के भन्छ अरे, स्ट्रलरमा सुत्दा, टमी टाइम गर्दा, अनि त्यसको फ्ल्याट सुत्दा अनि बोक्दा डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ होइन छोरा नि?
जानुपर्छ वाकिङ गर्न, अब एक राउन्ड हालेर आउनुपर्छ
कति बजे अहिले?
अहिले। अब चाहिँ बेलुका पनि भइसक्यो, हामी वाकिङबाट आएको होइन। अनि आज आमाले वाकिङ गर्दा धेरै भिडियो बनाइदिनु भएन, हामी छिटै घर आएको थियौँ नि त, त्यही भएर जम्मा आधी घन्टा मात्रै हिँडेको वाकिङमा, त्यही भएर धेरै लामो भिडियो नबनाएको। अनि अहिले चाहिँ माम खाएर पनि यहाँ बेडमा आइसक्यौँ छोरा र आमा होइन। अनि मेरो छोरा चाहिँ गफ गर्दै हुनुहुन्छ नि त यहाँ। अनि आमाले त भिडियो बनाउनु पर्यो यति गफ गरेको त। अनि यो भिडियो चाहिँ नेपालमा बाजे बोजूले पनि हेर्नुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ सबैको लागि भिडियो बनाएको। अनि मेरो छोराको चाहिँ मेमोरीको लागि पनि मैले बनाइदिएको नि त नि सानो। अनि अब तिमी ठुलो हुन्छौ, अनि ठुलो भएपछि त यो भिडियो त कस्तो हेर्नु राम्रो लाग्छ। Hello everyone, good morning, welcome to my mama's vlog. म नामसिहाङ राई हो। म चाहिँ आजबाट चाहिँ 74 डेज पुगेँ। सानो लात्ती नहान न प्लिज, यहाँ क्यामेरा गडबड हुन्छ तिमीले मलाई फिलामा लात्ती हानेको हानेको छौ क्या, नहान न प्लिज क्या। अनि अहिले चाहिँ बिहानको 9:30 भयो। आमा र म चाहिँ मजाले सुतिगएछौँ होइन छोरा? तिमी र म मजाले सुतेछौँ नि त। अनि सुतिगएछौँ, उठ्दाखेरि त 9:30 भइसकेको। अनि आपासँग फोनमा बोल्यौँ एकछिन है, अनि भिडियो बनाउनु थालेको। मेरो छोराको पापा चाहिँ फ्राइडे आउनुहुन्छ, ह्याप्पी फ्राइडे हुन्छ, हाम्रो ह्याप्पी फ्राइडे हुन्छ। पापा चाहिँ 2 हप्ताको लागि जानुभएको थियो नि त। अनि कस्तो नि हामीलाई छोडेर 2 हप्ताको लागि जानुभएको पापा अब आउनुहुन्छ। अनि हामी 2 महिनासँगै हुन्छौँ, अनि फेरि पापासँग हामी छुट्टिन्छौँ नि। तिम्रो पापा एस्टोनिया जानुहुन्छ, अनि हामी नेपाल जान्छौँ। तालिया। मेरो छोरा त आज झन् ठुलो। I don't know किन हो मलाई तिमी छोरा एभ्री डे यति धेरै बढे जस्तो लाग्छ कि। अलिक बिस्तारै बिस्तारै बढ न, मलाई यो फेजमा साह्रै तिमीलाई बोक्नु राम्रो लागेछ क्या। तिमी गुड बोय हुँदैछौ नि त। तिमी 74 डेजको हुँदाखेरि कम्ता ज्ञानी भएछ त। मम्मीसँगै सुत्ने, मम्मीसँगै उठ्ने, आफ्नो बेडमा नसुत्ने भइसकेछ होइन। तिमी त क्यामेरा निकालेपछि त कम्ता मस्किँदैनौ त हौ, पछि त नक्कलै हुन्छ क्या मेरो छोरा त। प्यान्टे छोरा, प्यान्टे छोरा, तिम्रो माइजू भेट्न आउँदैछ अरे। अनि तिमी सुतिसकेको मान्छे पनि उठेको होइन। तिम्रो एमी माइजू आउँदैछ अरे, पूजा माइजू आउँदैछ अरे नि, त्यही भएर उठेको। नभए हामी सुतिसकेको थियौँ है। हामी त एकैचोटि 2-1 बजी उठ्ने तरिकामा सुतेको, छेमाहरू आउने अरे माइजूहरू, अनि हामी त उठेको नि। त्यस्तो छ। आज म 74 डेजको हुँदाखेरि माइजूहरू भेट्न आउँदै हुनुहुन्छ। मेरो रोजिना माइजूले दिएको सिपले मलाई वेट गरिराख्नु भएको छ होइन सानो? त्यस्तै पो छ त कुरो त। हजुर, आँखाबाट चाहिँ आँसु ननिकाल्नुहोस् न त्यत्तिकै चाहिँ क्या। ओके हजुर, के छ नामस्याङ राईको खबर? यता हेर न, यता यता हेर त, जता क्यामेरा लाग्यो त्यतै हेर्ने हो तिमी। यता हेर आमालाई, यसरी यसरी बाङ्गो बनाइदिएको न आमाले, बाङ्गो यसरी यता यता। नामस्याङ राईले चाहिँ टमी टाइम गर्दै हुनुहुन्छ अहिले। आमामामामामा, त्यसरी नहलाउ न टाउको, टाउको नहलाउ न त्यसरी, ठोकिन्छ र। टमी टाइम गरेको हाँसिदेऊ त एकचोटि टमी टाइम गर्ने मान्छे। टिभी पो हेर्दैछ। नामस्याङ राई, के छ त हौ खबर? के छ खबर? दिनभरि सुत्छ मामा छोरा, अनि त्यस पछाडिबाट बुबु खाँदै सुत्छ नामस्याङ राई। अनि भर्खर उठ्नु भएको छ। अब 74देखि 75 डेज पनि मेरो छोरा पुग्नै आँट्यो होइन छोरा? भोलि तिमी 75 डेज हौ। तिम्रो पापा तिमी 80 डेजको हुँदा आउनु हुँदो रहेछ नि, थाहा छ? कति क्युटी हौ, कति मोटी हौ तिमी त। 2 मन्थ्स अनि त्यस पछाडि 1 विक भइसक्यो नि। अनि अब 2 विक्स प्लस हुन्छ, अनि फेरि 3 मन्थ्स हुन्छ मेरो छोरा। 3 मन्थ्समा नाइस फोटो खिच्नुपर्छ, अनि केक केटे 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 काटेर खानुपर्छ हस्। अनि तिम्रो आमालाई केक फेभरेट हो नि त, यो राख्नुपर्छ क्या। तिम्रो यो विकको भिडियोमा चाहिँ यो राख्नुपर्छ क्या, यस्तोवाला। ओके, यस्तो क्या ल। अच्छा लडाइदेऊ नि, सिपलाई लडाइदेऊ नि, यसो राख नि त लु तिमीसँग कस्तै हुँदो रहेछ। खुट्टा हात, आजकल यसरी हात र खुट्टा पक्रिन भएको छ मेरो छोरा। मेरो छोराले माइलस्टोन चाहिँ हिट गर्दैछ है, जे होस् माइलस्टोन हिट गर्दै हुनुहुन्छ है मेरो छोराले, पास हो क्या। योभन्दा ठुलो कुरा केही चाहिएन मेरो छोरा, योभन्दा ठुलो कुरा केही चाहिएन आमालाई। लु गुलुमुलु गुलुमुलु कुचुपुचु, त्यसो नगर न छोरा, नगर न प्लिज, नगर न प्लिज, कुचुपुचु नगर न प्लिज, नगर्नुहोस् न। कति कति लगाइदिउँ तिमीलाई सानो, कुचु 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 लगाइदिउँ, कुचु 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 लगाइदिउँ, डल्ले फर्सी। आजकल त है मेरो छोरा र म त हिजो र आज त दिनभरि सुत्ने हो होइन छोरा, राति पनि सुत्छ मेरो सानो। कति ज्ञानी भएको छ, गुड बोय हुनुभएको छ नि, गुड बोय मान्छे सुत्नुपर्छ। अनि छिट्टो ठुलो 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 हुनुपर्छ। अनि नेपाल जाँदा बाजे बोजू त सरप्राइज। नामस्याङ राई चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। यति बेला चाहिँ 10 बज्नु आँट्यो। अब नामस्याङ चाहिँ रेडी टु स्लिप हो, अब सुत्ने। अनि तपाईँहरूलाई 75 डेजमा भेट्ने गरी हामी आउनेछौँ। 74 डेजको चाहिँ यति नै, अब यति नै। मेरो साथी डाइपर फेरि यहाँ बसिरहेको छ, कुच्याएर कुच्याएर के र। ल ल ल लु यति नै, गुड नाइट। 75 डेजमा भेट्नुपर्छ सबैजना। Bye bye, love you all. नामस्याङको family, आमाको फ्यामिली। ओके ल, गुड नाइट, गुड नाइट। राई मेरो छोरा चाहिँ अहिले पक्का नुहाएर बुबु टन्नै खाएर ठुलो फुपूसँग 10 मिनट सुतेर अनि आमाको फेरि बुबु खाएर बसिराख्नु भएको छ होइन। अनि आमाले कपाल कोदिँदै यहाँ बसाएको सुत्छ कि भनेर काखमा सुताउनु भनेको त भकी भएको लाती हान्छ त। लास्टमा त नसुत्ने अरे क्या, नसुत्ने अरे क्या मान्छे त। हेर त यहाँ यस्तो छ, जहिले आमालाई लाती हान्ने मान्छे उहाँ हुनुहुन्छ। डाइपर पनि फेर्ने बेला भएछ नि त होइन छोरा। अनि हजुर, अनि 75 डेज पुगेको बेलामा त गुड बोय पो हुनुपर्छ त। अनि म चाहिँ केही पनि नगर्नु, तिमीलाई बोकेको बोकेकै गर्नुपर्ने मैले, त्यसो नगरौँ न प्लिज। एकछिन एकछिन त आमा बिना पनि सुतिदेऊ न प्लिज। हस्, गुड बोय हुनु पर्दैन रो, गुड बोय हुनु पर्दैन र। अनि पर्छ भने सुतिदेऊ न त। अनि आमा नसुती पनि सुतिदेऊ त। हेर त तिम्रो छेउमा त मेरो हात त कालो छ त राजा, हेर त यहाँ तानिदेऊ आमाको हात, आमाको हात त कति कालो छ, छ्या। तानिदेऊ, तिमी त गोरे भयो, गोरे हात भयो मेरो छोराको त। आमै डल्ले फर्सी हेर त यहाँ, डल्ले फर्सीको हात कति राम्रो हो, तानो मलाई कसेर, अझै तानो, गुड जब। अहिलेसम्म के गर्नुभयो छोरो? 2 बजिसक्यो त, 2 पो बजिसक्यो त, कपाल बढेर यहाँ कानमा आउनु थालिसकेछ त छोराको त। अब तिम्रो पापा फ्राइडे आउनुहुन्छ, आज त मन्डे हो, आज त मन्डे हो, आज त मन्डे हो। यहाँको टमी टाइम गइरहेको छ। आज मेरो छोराले धेरै टमी टाइम गरेको छैन। ओ हात निकाल्यो, किन हात निकाल्नु भएको होला, किन होला? औ गरेर हुन्छ र, अनि दुइटै हात निकालेर चाहिँ कहाँ राख्नुपर्ने? किन अल्छी भएको हो र तिमी, किन अल्छी भएको हो र? अबे आजबाट मेरो छोरा त 75 डेज पुगेको होइन, हो कि होइन हौ, हो कि होइन हौ? राम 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 राम।
सानो तिमी यहाँ यसलाई मैले सिधा सुधाको होइन, कहाँ बाङ्गेर कहाँ हिँडेको, कहाँ हिँडेको तिमी भन न पहिला। नाटकै आजहरू बङ्गेर लड्न आँटेको तल भुइँमा के गरेको त्यस्तो थियो? कस्तो रहेछ, कस्तो रहेछ छोरा त। सुतेर उठ्यो नि बुबु खान सिधा सुधाको त्यस्तो पो गर्दो रहेछ। नक्कले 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 केटा। नामस्याङ राई चाहिँ वाकिङबाट आएर सुतिरहेछ। नामस्याङ राई, तिमी सुतेको मान्छे किन उठ्दैछौ भन त? वाकिङ जाँदाखेरि चाहिँ सुत्ने, अनि अहिले फुपूले बेडमा राखिदिएको उठ्ने, त्यसरी हुँदैन। सुतिदेऊ, सुत। गुड नाइट गर्नुपर्छ, गुड नाइट गर्नुपर्छ। ठुलो हेर्नु न यहाँ, गुड नाइट गर, गुड नाइट गर तिमीलाई। नामस्याङ राई,
यत्रो इन्डिभिजुअल हामीले ग्रो गर्दैछौँ, ग्रो अप गराउँदैछौँ नि नाम्चु।
तिमीले के हेर्दैछौ? हो हो
You are gonna be the most smartest person.
हो, हेर्नु न त्यहाँ हेरेको।
हामीले गडसँग त्यही माग्छौँ नि है जहिले, स्मार्ट बनाइदिनु, इन्टेलिजेन्ट बनाइदिनु, हेल्दी बनाइदिनु। Thank you for looking, thank you for bringing into this life.
नकरे। ल अब चाहिँ हामी यहाँ बसेको आधी घन्टा जस्तो भयो, अब जाने हो गाइज। यता हेर्नु त गाइज नि, एउटा जना जेना श्रेष्ठले पो फ्यामिली फ्यामिली हेर्नुहोस् न यता फ्यामिली कस्तो यो मेरो हातको, मेरो मेहनतको हो क्या भन्दै खोर्सानी गम कि गम खान्छ नि तरकारीसँग फ्यामिलीसँग हेर्दै। ल जाऊँ हामी पनि जाने अब नामस्याङ योभन्दा धेर नसक्नु।
Let's go. यताबाट जाउँ न, यताबाट।
ल यस्तै छ। अब फेरि आमा छोरा गएर सुत्ने हो, अनि फेरि उठेर भिडियो बनाउनु पर्छ हल्का। यस्तै छ। अब दाइ आएपछि म चट्ट कपाल काट्छु अगेन। नामस्याङ राई नचल सानो, नचल। गयो कि गएन होला? गएछ। गुड जब, बल्ल क्युट देखिँदैछ है। सिगान हुनु हुँदैन नि त नाकमा। म त नाकमा सिगान, आँखामा कचेरा देखेपछि त फालुम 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 लागिहाल्छ क्या मलाई त। फालुम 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 लाग्छ क्या, होइन? नामस्याङ राईको चाहिँ टमी टाइम गइरहेको छ अहिले यहाँ। अनि किन भन्दा टमी टाइम गऱ्यो भने मेरो छोरा स्ट्रङ हुन्छ नि त, होइन? त्यही भएर टमी टाइम चाहिँ गर्नुपर्छ। घरको बजू माउलोको बजूसँग खाना बोलिसक्नुभयो नामस्याङ राई आज। आज उसको ड्युटी पुरा भइसक्यो। आज चाहिँ ड्युटी पुरा भयो, तर आफ्नो ड्युटी चाहिँ पुरा भएको छैन नामस्याङ राईको। फोनमा बोल्ने ड्युटी चाहिँ पुरा भइसक्यो होइन छोरा नि? के गरेको हो? यता हेर, यता हेर नामस्याङ, नामस्याङ राई के गरेको त्यस्तो? नामस्याङ राई चाहिँ सुत्छ भनेर चारचोटि मैले सुताइसकेँ नक्कले। के को सुत्छ? डल्लिँदै बसिरहेको छ, आँखामा सबै निन्द्रै निन्द्रा छ। हेर्नुहोस् त, नामस्याङ राईले आमालाई दुःख दिनुभएको। नसुत्ने अरे अनि हुन्छ कतै? पोच पनि हेर्नु कसरी बसिरहेको छ यहाँ। हेर्नु न खुट्टा, यहाँ खुट्टा, यो खुट्टाको हालत के छ यहाँ? अनि तिमी नसुत्ने आजको दिनमा? सुत्नु पर्छ कि पर्दैन भन त? सुत्यो भने पो गुड बोय हुन्छ त नि। आँखा चिम भइसकेको मान्छे पनि जुरुक्क उठ्ने, किन यस्तो? आँखाले त सबै निन्द्रा निन्द्रा भन्दैछ त, पाँचवटा निन्द्रा डुलिरहेको छ त आँखामा। सुत्नु पर्दैन? सुत्नुपर्छ कि पर्दैन? चाक बजाइदिउँ, चाक बजाऊँ यहाँ, यहाँनिर चाक बजाऊँ यहाँ। सुत्नुपर्छ पर्दैन? बोरे छाडा नामस्याङलाई कसले? तिमी आज नसुत्ने रहेछ होइन? नसुत्ने नि होइन? नसुत, म बोकेको बोकेकै गर्छु हस्। के गर्नु त नसुतेपछि अप्सनै छैन, बोक्नै त होला नि होइन र? कस्तो रहेछ सुत्छ कि भनेको त म कति बोकी माग्नुपर्ने चाहिँ घरिघरि चाहिँ के हुन्छ? छ्या, कहिले कहिले चाहिँ दिनभरि सुत्ने, कहिले चाहिँ नसुत्दै नसुत्ने, किन यस्तो होला? भन्नु त छोरा, सबैलाई भन्दै किन हो यस्तो? म चाहिँ ममाको बुबु लाएर यहाँ सेतो भएर बसिरहेको छु।
नसुती नसुती यस्तो छ मेरो पारा। म 76 डेज हुँदा चाहिँ छाडा भएको छ है। आज चाहिँ म नसुतेको। नामस्याङ चाहिँ सुतेको छैन है, हेर्नुहोस् त नटी भएको नसुती बसिरहेछ। नामस्याङ चाहिँ नसुती बसेको छ। उसको खुट्टामा मैले प्लास्टिकै लगाइदिएको छु। लु त तिमी खतरा खतरा गर्दै बस्ने हो क्या, तिमी अब के गर्नु, सुत्दैनौ? नसुतेपछि मेरो केही छैन। हाम्रो युट्युबको फ्यामिलीहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने नि, 76मा चाहिँ यस्तै भयो भिडियो। अब 77 डेजमा हामी भिडियो लाउँछौँ। अनि 77 डेजमा चाहिँ मेरो सानोको भिडियो पनि युट्युबमा हाल्नुपर्छ हस्। 77 डेजको नि त, अस्ति 70 डेजको हालेको छ नि त हामीले। अब 77 डेजको हाल्ने भोलि हस्। भोलि बेलुका हाल्नुपर्छ भिडियो हामी। ओके, मेरो नाम स्याङ राई। अब हामी सुत्ने। Good night everyone. अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा thank you. फेरि भोलि पनि हामी भिडियो बनाउँछौँ अनि हाम्रो अनि हाल्छौँ। ल good night. Hello everyone, good morning. Namsyang Rai चाहिँ आजबाट 77 डेजको पुग्नु भएको छ नि। मेरो छोरा त 77 डेज ओल्ड भइसक्नु भयो नि। अनि आज सपनामा के आयो मेरो छोराको? आमालाई भनिदिनुहोस् त एकचोटि, के आयो सपनामा? नामस्याङ राईको सपनामा के आयो? आएन? राम्रो राम्रो मान्छे आउनु पर्ने त तपाईँको सपनामा त, आउनु भएन र? ए मान्छेलाई त जम्पी जम्पी गर्दैछ, मेरो खुट्टा यहाँ छ, जम्पी जम्पी गर्दै पो छ त। जम्पी जम्पी गर्नुभएको भनेपछि सपनामा केही आएन त्यस्तो। अब यो भिडियो चाहिँ भरे एडिट गरेर हाल्नुपर्छ हस्। एडिट त केही पनि गर्नु पर्दैन मेरो छोराको होइन, जे छ त्यही हो, जोड्ने अनि हाल्ने काम मात्रै छ आमाको होइन छोरा। तिम्रो चाहिँ म भ्याएसम्म चाहिँ एभ्री डेको भिडियो बनाइदिइराख्छु सानो, कस्तो हुन्छ हेर्दै गरौँ हस्। आज हामी भयो भने घुम्नु जाने भनेको हुन्छ कि हुँदैन, प्लान चाहिँ गरेको सक्सेस हुन्छ कि हुँदैन, गयो भने भिडियो बनाऊँ, नभए ठिकै छ। ओके हस्, नभए हामी सुतेकै भिडियो बनाइदिने बोलेर। हस्, love you Namsyang Rai, I love you छोरा, I love you. हजुर हजुर छोरा। नामस्याङ राई, आज तिमीले टमी टाइम गर्यो कि गरेनौ? गरेको छैन नि। आज त मेरो छोराले अलिक टमी टाइम पनि गरेको छैन। ठुले नामस्याङ राई, तिमी चाहिँ किन हाँस्नु पनि त्यत्तिकै क्यामेरा उचाल्नु त हाँस्नु चाहिँ तिमी मात्रै पर्ने होला होइन संसारमा। यसो छ, भुक्की भुक लात्ती हान्नु हुँदैन है आमालाई। ओके, आछि बढेको हानिदेऊ त, हानिदेऊ त लात्तीले, हानिदेऊ त लात्तीले। यस्तो छ पारा नामस्याङ राईको। नामस्याङ राई चाहिँ आफ्नै पारामा खेल्दै हुनुहुन्छ। आजदेखि चाहिँ उसले हात नि हेर्दै हुनुहुन्छ नि। नानीहरू चाहिँ कस्तो एक एक दिनमा उनीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्ने रहेछ क्या। मैले थाहा पाएँ अनुसार चाहिँ मेरो छोराले हिजो एउटा के अर्कै नयाँ कुरा गर्छ, आज अर्कै कुरा गर्छ होइन। आज चाहिँ उसको हातहरू पक्का थियो हेर्दैछ क्या, हिजोसम्म हेरेकै थिएन नि त, ऊ आफ्नै हात हेर्दैछ हेर्नुहोस् त। नामस्याङको म एभ्री यो हुन्छ नि सानो सानो उसले लर्निङ गरेको मोमेन्टहरू चाहिँ मलाई एकदम क्याप्चर गर्नु मन छ क्या। हेर्नु है उसले हात हेर्दैछ क्या आजबाट चाहिँ। गुड बोय नामस्याङ राई त कति गुड बोय हुँदैछ नि, आफ्नै हात पनि हेर्दै हुनुहुन्छ नि त यस्तोरी आजबाट त। अनि यसरी ज्ञानी हुनु कसले लगाएको तिमीलाई?
आमाको सिरानीमा सुत्ने अनि आफ्नो हात हेर्ने मजाले नि सुत्नु त। ऊ ऊ ऊ हेर्नु न नामस्याङ, ओ my God छोरा, यस्तो हुँदा त कस्तो खुसी लाग्ने। ओ my God, किन होला सबै आमाहरूलाई खुसी लाग्छ कि मलाई मात्रै लाग्ने होला नि यस्तो चाहिँ नि। छोरा तिमी पुन्टुले, तिमी डाइपर फुपूले फेरिदिनु भएको छ नि त, अहिले त अलिक भरेको छैन, अलिक भर्खरै त हो नि, एकछिन खेलौँ अनि फेरौँ ल। हस्, लभ you, love you छोरा, लभ you. Namsyang Rai, तिमीले आजबाट हात हेर्नु थालेको छौ नि होइन? आमा त कति खुसी हुनुभयो, तिमीले हात हेरेको देख्यो नि त आमाले नि, आमा त कति खुसी हुनुभएको छ नि। त्यसरी हेर्नुपर्छ ल। अब फेरि हेर्दैछ। गुड जब, गुड जब नामस्याङ राई। फेरि हेर्देऊ, फेरि अघि जस्तै हात हेर न प्लिज, हात हेर्देऊ न प्लिज, अघिको जस्तै हेर्देऊ। डल्ले मेरो छोरा राजा, आज त हामी त हर हर पो गरेको त नि, आमा पनि गरेको, छोरा पनि गरेको, अनि फुपू पनि हर हर गरेको, अनि एकछिन घुमेर पनि आएको नि हामी। आज चाहिँ टेम्परेचर चाहिँ 30 डिग्री छ, यो विक पनि फेरि तातो हुन्छ अरे क्या सानो, त्यही भएर हामीले चाहिँ साइडमा चाहिँ फ्यान खोलिरहेको छौँ, वार खोलिरहेको छौँ, त्यही भएर अलिक नोइज आएको होला नि। युकेमा पनि गर्मी छ नि, तिमी जन्मेदेखि नि गर्मी छ क्या यहाँ नि। जिब्रो निकाल्दैछौ, फेरि एकचोटि हात हेर्देऊ त, हात हेर्देऊ। वेल डन, कति ज्ञानी हो। वेल डन सानो, गुड जब, गुड जब। त्यसरी भनेको मान्नुपर्छ ल, हस्। अनि ज्ञानी हुनुपर्छ नि त। तिमी आजबाट त 77 डेज पुगेको मान्छे हो नि। ऊ हेर त, 77 डेज पुग्दा चाहिँ मेरो छोराले हात हेर्नु थालेको छ। गुड जब छोरा, वेल डन छोरा, वेल डन। अब नामस्याङ र आमा चाहिँ बस्छौँ। मेरो छोराको प्याम्पू पनि फेर्ने बेला भयो, यहाँ प्याम्पू होइन, प्याम्पू फेर्ने बेला भएको छ। अब म चाहिँ प्याम्पू फेरिदिन्छु छोराको, अनि हामी चाहिँ बस्छौँ। अब अहिलेलाई चाहिँ यति नै। अनि हामी चाहिँ अब रेस्ट पनि गर्नुपर्ने छ, रेस्ट होइन, हामी चाहिँ न्याप लिनुपर्ने छ। अलिक मेरो छोरालाई थोरै भएको छ नि त। अच्छा, अनि अहिले सुत्ने हामी, अब हस् सुत्ने, अनि उठेर फेरि भिडियो बनाउनुपर्छ के। आज चाहिँ ग्रहण लाग्ने दिन हो अरे के छोरो, बाहिर जानु हुँदैन नि त। 6 बजीदेखि 8 बजीसम्म घरभित्रको भित्रै बस्ने हो आज, ओके। आमा छोरा फुपू घाम त हेर्ने होइन हामीले, ग्रहण लाग्छ अरे। झन् सानो सानो बच्चाहरूलाई त एकदम डेन्जर, त्यही भएर घरभित्र बस्नुपर्छ, ओके। टक्कसँगले घरभित्र बस्ने, अनि आमा र फुपूको गीत सुन्ने, ओके। फुपू र आमाले के के भन्छ त्यो सुन्ने। ग्रहण लागेको बेला चाहिँ बाहिर जाने होइन, रुने नि होइन, ओके। भरसक नरुने पनि, ओके। ओके ल, अहिलेलाई यति नै। जति नै बुबु खाए पनि आखिरीमा तिमीले हातै त खाने रहेछौ होइन। बुबु किन दिनु पर्यो र मैले हात खाने मान्छेलाई? गर्मी पनि 31 डिग्री पुगिसकेछ हौ, हेर्दा हेर्दै कति गर्मी हुन्छ हौ। जाडो भयो भने पनि कति जाडो हुन्छ भनिन्छ होइन छोरा, गर्मी भयो भने पनि कति गर्मी। तिमी हात खाएको खाएकै छौ, के गर्ने होला त? साह्रो छ हामीलाई, साह्रो छ।